छ नि त्यो
लास्टमा राम्रै भयो।
सिङ्गल मान्छेलाई तर्साउनलाई गरेको जस्तो लाग्यो मलाई के यो ग्याङ्स्टरहरूले।
आज अलिक प्रफिट बुक पनि भयो, नाफा थियो नि त।
प्रफिट त प्रफिटै बुक भएको, तर प्रफिट बुक भनेको पनि लास्टमा माइनस भएर प्रफिट बुक गरेको पनि त्यसको अर्थ रहन्छ र? कमसेकम एटलिस्ट जस्तो कति 8 अङ्क घट्यो नि होइन?
लास्टमा माइनस भएर भन्नाले हजुर हो,
प्रफिट बुक भएपछि त एटलिस्ट छ नि प्लसमा 8 हुनुपर्ने हो नि त, माइनस चाहिँ 8 पुगेको छ हौ। हुन्छ मेरो
होइन बुक गरेर घट्यो नि त,
होइन, तपाईँको सोचाइ अलग भयो।
मेरो सोचाइबाट है, मेरो के भन्छ मेरो ठाउँबाट भनौँ न
होइन, त्यस्तो हुँदैन।
हो।
प्रफिट बुक भएर त घट्यो नि।
उहाँको भनाइ चाहिँ प्रफिट बुक गरेको छ भने पनि के अरे नेप्से चाहिँ किन माइनसमा गयो भन्ने कुरा के उहाँको।
एटलिस्ट लो लेभल भए पनि ग्रिनै हुनुपर्छ जस्तो।
सबैले बेच्न थाले अनि किन्ने मान्छे भएन क्या।
त्यो होइन, त्यो त छँदैछ होइन। मलाई चाहिँ ठुलाहरूको खेल हो कि जस्तो लाग्छ क्या।
अब उनीहरूले पनि बेच्न थाले, फाइदा भएपछि सबैले बेच्न थालेपछि अनि किन्ने मान्छे नभएपछि घटिहाल्छ नि।
सरी है, फेरि ठुला भने यहाँ फेरि यसो त बोल्नुहुन्छ हुँदैन, फेरि त्यो पो छ त टेन्सन।
ठुलाले झन् तल किन्ने आउँछ उनीहरूले, सानाले तल किन्ने डराउँछन् झन् घट्छ कि भनेर, ठुलाले किनेर राखेको हुन्छ उनीहरूलाई बढेपछि
भयो त्यही त, तल किन्ने नै ठुलाले त हो नि, सानाले त कहाँ किन्छ, सानाले त माथि माथि किन्छ नि।
यो सानो सानो ट्रेडरलाई यो डराइदियो क्या, सानो सानो ट्रेडरलाई किन्नलाई डराइदियो, उनीहरूले बिस्तारै तल किन्यो, मेन कुरो त्यो हो।
हो, मैले भन्न खोजे पनि यही हो। माइनस भएपछि त लास्टमा माइनस भएपछि त्यो पनि 8 अङ्क घटेपछि भोलिलाई सानो मान्छेहरू सबै प्रायः तर्सिन्छ, तर्साउनलाई गरेको जस्तो लाग्यो क्या, मतलब हुन गयो भनौँ न।
Thank you sir, thank you.
उनीहरूलाई फाइदा भयो त तल किन्ने मान्छेहरूलाई त।
जबसम्म 2605 भन्दा माथि सस्टेन गरिरहन्छ तबसम्म माथि नै जाने ट्रेन्ड हुन्छ।
त्यो त हो, त्यो त हो।
त्योभन्दा तल गयो भने चाहिँ अनि चाहिँ डराउनु पर्छ, फेरि पुरानै ठाउँमा पुग्ने हो कि फेरि 80मै पुग्ने हो कि भन्ने डर हुन्छ 2600बाट तल खस्क्यो भने। जबसम्म 2600 भन्दा माथि छ डराउनु पर्ने छैन।
2480 भन्नुभयो नवराज सर, 2480मा फेरि आउला कि भन्नुभयो?
हजुर, अहिले त त्यस्तो छैन, अहिले त त्यस्तो छैन। अब एक दुई दिन हेर्नु, त्यो योभन्दा भन्नु 2600बाट तल खस्क्यो भने चाहिँ अलिकति डराउनु पर्ने हुन्छ। फेरि लोवर हाई लोवर हाई बनाउने सिम्टम कहीँ आइहाल्छ कि जस्तो पनि लाग्छ क्या 2600बाट खस्क्यो भने।
यहीँबाट नजाला तपाईँको। अब भोल्युमको भोलि कस्तो भोल्युम आउँछ भोल्युममा भर पर्छ कि,
एक दुई दिन हेर्नै पर्छ क्या, तल जाने हो कि माथि जाने हो भनेर।
अब भोल्युम बढ्दै जानु पर्यो, भोल्युम बढ्नु पर्यो।
यहीँ नजिक यहीँ नजिक यहीँबाट लोवर हाई बनायो भने धेरै राम्रो हुन्छ, होइन अब तलबाट लोवर हाई बनायो भने चाहिँ अलिकति गाह्रो हुन्छ।
आज त के भन्छ लाइफ इन्सुरेन्सको चाहिँ ए बढी ऊ भएको छ, एसियन लाइफहरूको पुरा हल्ला सुन्छु त।
सबैमा 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ बढेको छ आज हिजोको डेट, हिजोको रेटसम्म भनेपछि अनि 50 रुपियाँ बुक गर्दैन, त्यो पनि त हेर्नु पर्यो नि।
ए हो, त्यो पनि हो।
त्यही त।
अब मिडल ब्यान्ड हेर्नुहोस्, मिडल ब्यान्डभन्दा तलको रेट थियो सबैको, मिडल ब्यान्ड टच गरेर माथि गइसकेको छ रेट। 50 प्लसमा आरएसआई छ, 55 60 55 60 आरएसआई छ। अनि त्यसमा बुक नआए कसरी हुन्छ? तपाईँले तल किन्नु भएको छैन, तपाईँको प्रफिटमा आएको छैन, तपाईँ बेच्नुहुन्न, तपाईँले तल किनेको पनि राखिरहनु भएको छ, ठिक छ। अरूहरूको प्रफिट छ, किनेको छन्, राम्रो किनेको छन्, अरूहरूको प्रफिट छ, 5%, 7%, 8%, 10%, 15% प्रफिट भइसकेको छ, बेच्छन् उनीहरूले, बेच्छन्। बेच्यो भने त अरू तपाईँ किन्नुहुन्न, किन्ने अरू नै मान्छे हुन्छ, अरूले
हो,
Thank you Santosh sir, thank you.
किन्छन्, अरूले बेच्छन्, त्यो हो नि। अब त्यसमा अब तपाईँ आत्तिएर बसेर भएन।
त्यो भएको हो।
10को जति भोल्युम आएको भएदेखि पचाएर जान्थ्यो, फेरि भोल्युम पनि घट्यो।
भोल्युम कम भयो कि, भोल्युम कम भएर पचाउन सकेन आज। अब भोलि कस्तो हुन्छ, भोलिको भोल्युम केही आउँछ?
हो, अब हामीहरूले किनेनौँ है, हामी किन्न मान्छेहरू अरू डराए किन्नलाई होइन, अनि सेल दिइरहेछ किन्न अलिकति डराए डराई डराई किनिरहेछन्।
हो।
अनि भोल्युम पनि अलिकति, त्यही पनि भोल्युम त धेरै कम त होइन, हल्का अब रातो भएको बेलामा अलिकति कम त भोल्युम भइहाल्छ, स्वाभाविक हो होइन।
तर आजको क्यान्डल त्यस्तो डराउनु पर्ने खालको चाहिँ छैन,
अब माथि अब तपाईँको 40मा गएर 2640मा गएर बन्द भएको अलिकति भोल्युम आउने, भोल्युम पनि जस्तै 7 7.5को करिब आउने थियो होला। अब रातो भएर बन्द भएको हुनाले त्यो 6मा आएर रुक्यो होइन। अब 6मा, अब यसमा पनि रातो भएर पनि 6मा होइन 7मा आयो 8मा आयो भनेपछि हामीले डराउनु पर्ने हो होइन। रातो पनि भयो, भोल्युम पनि अलिकतिले घट्यो, त्यसमा वरी हुने त्यति यसको देख्दिनँ म चाहिँ है आजको ट्रान्जेक्सनले।
त्यस्तो वरी हुनुपर्ने छैन। लास्ट आवरको अन्तिम घन्टाको क्यान्डल राम्रै छ, बाइङ हरियो छ।
भोलि पचाएर गयो भनेदेखि सबलाई पचाएर गयो भने राम्रो हुन्छ।
भोलिको सप्लाई पचाउनु पर्यो, तर भोलि अब यो रेसिस्टेन्समा ठोकेर त्यहाँबाट सप्लाई पचाउन सकेन भने चाहिँ अनि अलि स्लो हुने सम्भावना हुन्छ कि।
होइन, अब यही नजिक भन्नु यो 20मा 22मा 25मा 30मा 35मा भोल्युम आएर यहीँ खेलिरहन्छ भने त्यो पनि राम्रो हो। किनभने यहीँ नजिक खेलिरह्यो भने के हुन्छ भने यसले पावर, आफ्नो पावर जेनेरेट गर्छ। त्यो पावर जेनेरेट गरेपछि के हुन्छ भने माथिको जुन 2680को जुन रेसिस्टेन्स छ नि, त्यो रेसिस्टेन्सलाई यसले इजिली ब्रेक थ्रु गर्छ।
हो, तोड्छ, ब्रेक गर्छ।
यहीँ नजिक यदि 2-4 दिन हप्ता दिन यहीँ नजिक घुमिरह्यो भने, 2600 माथिमा घुमिरह्यो भने नि तपाईँको यो 2680को जुन रेसिस्टेन्स छ नि त्यसलाई इजिली ब्रेक गर्छ होइन।
हो
तपाईँ क्विक सेसनमा माथि लिएर जान सक्नुहुन्छ भने त्यही क्विक सेसनमै तल आउँछ।
हजुर,
त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ।
साँच्चै आज गरिमा विकास ब्याङ्कको आज बुक गर्ने अन्तिम दिन भन्थ्यो, अन्तिम दिनमा पनि अलिकति घटेर रहेछ है।
ए अन्त्य दिन बेचिन्छ जस्तो लाग्छ।
होइन आज मार्केट घट्यो भएर।
6% र 4% कति समथिङ, 4.4 कति दिएको रहेछ।
तर लास्टमा त बढेछ त, पचाएछ,
हो पचाए त यादै गरेँ।
लास्टमा त बढेछ, एक रुपियाँ कति 90 पैसा बढेछ,
ए पोजिटिभ आएछ।
पोजिटिभ भएको छ लास्टमा।
ए त्यसो ठिकै भएछ।
आज दोर्दी घट्यो भोलि के होला भन्नुभएको छ। दोर्दीको
त्यो दोर्दीलाई घटेको मानिँदैन, त्यसलाई घटेको मानिँदैन। दोर्दी आफ्नै आफ्नै ठाउँमा छ, यो माथिकै ठाउँ लिन्छ।
200मा आइसकेको थियो दोर्दी।
धेरै धेरै माथि लिने भनेको 80सम्म हो,
घट्यो भन्दा नि प्रफिट बुक गरे आज अलिअलि, त्यही हो।
त्यसलाई घटेको मानिँदैन। यो जबसम्म यो 40-45देखि तल, 40 र 45को रेटबाट तल ब्रेक थ्रु हुँदैन तबसम्म त्यसलाई घटेको मानिँदैन। 40भन्दा माथि नै रहिरहेको रहन्छ भने त्यसलाई घटेको मानिँदैन, यो माथिकै तिर मुभ जान्छ दोर्दी।
मेरो अर्को एकाउन्टमा कोइन छ, यो एकाउन्टमा कोइन छैन।
नमस्कार सर।
मेम्बर हुनलाई म अर्को एकाउन्टबाट, यो एकाउन्टबाट मेम्बर हुन्छु है, हुन्छ?
ए हुन्छ हुन्छ,
त्यो आज बिहान एउटा मेम्बर भएको अनि बेलुकी मेम्बर हुन पाइन्छ कि पाइँदैन? अर्को
अरुण सर नमस्कार।
पाइन्छ, किन नपाउनु।
पाइन्छ?
हजुर नमस्कार हजुर, पाइन्छ।
नमस्कार सर।
हजुर नमस्कार।
भोलि इडिबिएल के होला सर? आज बढेछ मजाले अनि ठ्याक्कै हामी किनेको रेटमा आइपुग्यो क्या।
ए किनेको रेटमा आइपुग्यो।
हजुर।
आज मार्केट बढ्ला भन्ने ठुलो आश थियो मलाई त, बढ्दै।
यस्तो भयो, अब प्रफिट बुक भयो अनि मान्छेले बाहिरले वेट गर्यो, बाहिरले वेट गरेपछि अलिक पचाउन सकेन कि।
11:45, 12 बजीसम्म त ठिक थियो है मार्केट।
ठिक थियो, त्यति बेलासम्म ठिक थियो, पछि सेकेन्ड आवरमा धेरै घट्यो नि त।
सेकेन्ड आवरमा ड्याङ्गै बढ्दै फेरि।
हो। अब इडिपिएल यस्तो छ म्याडम, इडिपिएलको यो रेसिस्टेन्स जोनमा पुगेको छ आज। अब भोलि हजुरले हेर्नु, भोल्युमसहित ब्रेकआउट गऱ्यो भने वेट गर्नु, नत्र त फाल्दा पनि हुन्छ यदि ब्रेक गरेन भने। अलि राम्रोसँग हेर्नु भोलि, किन यो सप्लाई जोनमा पुगेको छ क्या आज। अब त्यहाँनिर खेलाडी छ भने भोल्युमसहित ब्रेक गर्न पनि सक्छ, खेलाडी भएको जस्तो पनि देखिन्छ।
लास्ट आवरमा हो त्यो, मैले पछिसम्म हेर्दाखेरि त बढेकै थिएन, पछि त लास्टमा झट्टै माथि गयो।
त्यो त अब यसले भोल्युमसहित ब्रेक गरेर माथि लग्यो भने माथि जान्छ, नत्र भने यो एरियामा यो सप्लाई जोन भएको हुनाले यहाँ सप्लाई आउनु पनि सक्छ कि।
हजुर हजुर, अस्ति पनि यही उसमा आएर अनि तल झर्या हो त्यही दिन।
ए हजुर,
भोलि हेर्नु पऱ्यो राम्ररी।
भोलि यसलाई अलि राम्रोसँग हेर्नु।
कलर वाङ मरो भुते आका।
डिएचपिएल के होला भन्नुभएको छ। डिएचपिएल भनेको दिव्येश्वरी तपाईँसँग होल्डमा छ कि के छ? यसको ठ्याक्कै आज डिएचपिएलले 310 को रेसिस्टेन्ट लाइनमा लगभग पुग्न खोजेको रहेछ, त्यहाँ लगभग त्यहाँबाट सेलिङ आएको छ रेसिस्टेन्टको वरिपरिबाट। अब तपाईँको प्रफिट छ भने त्यो रेसिस्टेन्टको वरपर सेल गर्दा नि भयो, अब होइन भने लसमा छ भने अब वेट गर्नु पर्यो, यो 310लाई ब्रेक गरेपछि मात्रै माथि जान्छ। अब तपाईँको के छ, होल्ड त छ कि तपाईँको लसमा छ कि प्रफिटमा छ? प्रफिटमा छ भने तपाईँको यो 310को वरिपरि बेच्दा पनि भयो। अब लसमा छ भने चाहिँ वेट गर्नु, पछि मार्केट बढ्दा 310लाई ब्रेकआउट गरेपछि माथि जान्छ।
अरुण सर एकचोटि नबिल ब्याङ्क हेरिदिनु न।
नबिल ब्याङ्क हजुर के होल्डमा हुनुहुन्छ? हो कि
होल्डमा हो सर। हो,
होल्डमा हुनुहुन्छ नि त होल्डमै बस्नु न, यो ठिकै छ। यो तपाईँको यहाँबाट 500 राम्रो छ कि यो 500को वरिपरि यसले राम्रो यो डिमान्ड जोन बनाएको छ, यहाँबाट नजाला तल
एक दुई दिन माथि नै जाला सर यो नेभिल।
गयो भने पनि तपाईँको एभरेज गर्दा हुन्छ।
अब किन यसको बोनस डिक्लेयर गर्ने बेला भयो,
हजुर
यसको बोनस डिक्लेयर गर्ने बेला भयो, अब एक दुई दिन माथि नै जाला यो नेभिल।
हो, डिक्लेयर पनि भएको छैन। यसले यो राम्रो डिमान्ड बनाएको छ।
एभरेज गर्नु पर्ने थियो।
एभरेज अलिक तल आयो एभरेज गरे पनि हुन्छ। तपाईँ यसले यो 500देखि 505को एरियामा राम्रो डिमान्ड जोन बनाएको छ कि यसले
500तिर झऱ्यो भने एभरेज गर्नु पर्यो कि क्या हो? अलिकति
एभरेज गर्दा नि हुन्छ।
अलि माथि छ वाक।
ए तपाईँको माथि नै छ?
अँ।
कतिमा छ?
540 जति छ सर।
शिवम भन्नुभएको छ। शिवममा आज राम्रै भएको छ के अरे शिवममा। शिवमको ठ्याक्कै आज प्रफिट बुक जोनमा पुगेको छ शिवम। अब यहाँबाट तपाईँको ब्रेकआउट गरेर माथि लाने जस्तो भोल्युम आइरहेछ, आउनु चाहिँ होल्ड गर्नु न। पुग्न चाहिँ यो प्रफिट बुक जोनमै पुगेको छ शिवम। अब यहाँबाट तपाईँको भोल्युम सहित माथि गयो भने चाहिँ यो ब्रेकआउट हुन्छ। 613देखि तपाईँको 15 10 12देखि 15 चाहिँ यो प्रफिट बुक जोन हो। अब यहाँ प्रफिट बुक भएन भने यो क्यारेक्टर चेन्ज हुन्छ कि यहाँबाट यो क्यारेक्टर चेन्ज भएर त्यसपछि यो राम्रै बढ्न सक्छ। यहाँ भोल्युमसहित गयो भने चाहिँ राम्रोसँग यसलाई वाच गर्नु होला। युएलबिएसएल आशा लघुवित्त त राम्रो ग्रोथ गरेछ त। यसलाई त तपाईँ होल्ड गरेर राख्नुभयो हुन्छ, जबसम्म यसको कन्फर्मेसन दिँदैन, सेलको कन्फर्मेसन दिँदैन तबसम्म होल्ड गर्नुभयो हुन्छ। उपकार लघुवित्त रहेछ है, राम्रो छ, यसको क्यान्डलहरू राम्रो छ। पुग्न त विकली हाईमा पुगेछ, त्यही पनि तपाईँको अहिलेसम्म सेल आएको छैन। सिक्लेस हाइड्रो पावर आज अलिकति प्रफिट बुक भएछ।
एचआरएल लास्ट छ भने के हो लास्ट छ भने?
लास्ट छ। के भन्नुभयो अलि खुलाएर भनिदिनुहोस् न। सिक्लेस अब सपोर्टमै तलै छ र आउन चाहिँ आज अलिकति प्रफिट बुक आएछ। अब अहिले यसलाई होल्डै गर्दा ठिक हुन्छ। तपाईँको यो 700सम्म त जानुपर्छ, यो झन्डै पुगेकै रहेछ नि 700मा। 700 त आज पुर्याएरै हो, ए त्यहाँ प्रफिट बुक जोनमा पुर्याएरै प्रफिट बुक भएर छ। अब भोलि पनि पुग्छ होला त्यहाँ, तपाईँको नाफा छ भने त्यता बुक गर्दा नि भयो, नत्र भने होल्ड गर्नु, पछि ब्रेकआउट गर्नु सक्छ। एचआइडिसिएल 307को बाई, एचआइडिसिएललाई त अब होल्डै गर्नु, होल्ड गर्दा हुन्छ।
सर एचआरएल चाहिँ सेल टार्गेट रहेछ, उहाँले भन्नुभयो सेल टार्गेट रे।
अलिअलि ए सेल टार्गेट त्यही तपाईँको 900देखि 950को राख्नु न। अहिले त बाई जोनमै छ एचआरएल त, किन्ने ठाउँमै छ। एचआरएल मजाले बाई गरिरहेछन्, एकुमुलेसन भइरहेछ।
यो छ नि मेम्बर बन्नलाई माथि जोइनमा थिच्ने हो नि होइन?
अँ हजुर, त्यो माथि त्यो पानको पातमा थिच्ने।
मेम्बर बन्नलाई माथि जोइनमा थिच्ने हो नि होइन?
हजुर हो, उहाँको डिस्टर्ब भयो के भयो, तपाईँ नेटको डिस्टर्ब भयो। फेरि फेरि रिक्वेस्ट पठाउनु त, तपाईँको डिस्टर्ब भएर मैले तल झारेँ।
मैंने ही कहा इसे, वेल डन आलिया, तुमने बहुत अच्छा किया। कभी भी अपना
हजुर त्यो माथि त्यो पानको पातमा उ गर्नु न, पानको पातमा थिच्नु।
तुम्हारी शादी इरफान से हुई है, ना कि उसकी अम्मी से। उन्हें हावी मत होने देना।
मगर तुर्कान वो तुम्हें बहुत पसंद करती है, तुम ऐसा कैसे कह सकती हो?
क्या हुआ इरफान भाई, अम्मी का सुनते ही आपके तेवर बदल गए?
हेलो,
हजुर हजुर
की जगह बदलनी चाहिए।
भन्नु न।
लगता है मेरी बातों का असर तुम पे भी हो गया।
तपाईँकोमा त्यो अर्को डिभाइस छ कि त्यही भएर डिस्टर्ब आएको जस्तो छ। टिभी बजिरहेको छ कि टिभी है त्यो।
हेलो, मैले उ गरेँ, मेम्बर बन्यो है।
हजुर हजुर, बढ्नुभयो ए।
अनि यसमा मेरोमा छ नि पानको पछाडि +1 आएको छ।
क्लेम गर्नु नि त्यसलाई
क्लेम, ए क्लेम भन्नेमा थिच्ने।
एकचोटि। ट्याप ट्याप गर्नु, त्यो बढ्छ, त्यो नम्बर बढ्दै जान्छ। ट्याप ट्याप गर्नु, नम्बर बढ्दै जान्छ।
तल वाच भिडियोमा र सेन्ड गिफ्टमा क्लेम गरेको, क्लेममा थिचेँ।
अनि कमेन्ट गर्नु। हो हो, त्यही क्लेममा थिच्ने हो।
अनि
अनि तपाईँको त्यो नम्बर बढ्दै जान्छ, ट्याप ट्याप गर्नु, नम्बर बढ्छ होइन। अनि कमेन्ट गर्नु, हेलो लेख्नु।
ट्याप ट्याप कहाँ ट्याप ट्याप गर्ने?
यहाँ तपाईँको मेरो फोटो छ नि, त्यहाँनिर ट्याप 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 गर्नु न,
अरुण सरको फोटोमा।
त्यो बिहानको पनि दुई लेभल, बिहान दुई लेभल भएको थियो, फेरि वान लेभलमै झऱ्यो, के भएको त्यस्तो?
फोटोमा ट्याप ट्याप गर्नु, नम्बर बढ्छ। खोइ थाहा भएन त्यो बिहान कसकोमा गर्नुभएको थियो?
हाम्रो किरण किरण गौतम, किरण सरकोमा, ओ बुटोल हुनुहुन्छ नि किरण सर,
अर्कै मान्छेकोमा होला। हजुर, ए हजुर हजुर हजुर।
उहाँकोमा गरेको थिएँ। ए ट्याप ट्याप गरेँ। अब के गर्ने भन्नुहोस् त?
अब ट्याप ट्याप गर्दाखेरि त्यो नम्बर बढ्छ, फेरि क्लेम गर्नु। अनि फेरि तपाईँ यहाँ कमेन्टमा लेख्नु न, केही लेख्नु होइन, हेलो हाई लेख्नु, गुड इभिनिङ केही लेख्नु, गुड लाइभ लेख्नु, केही लेख्नु होइन कमेन्टमा।
ए
त्यो त्यहाँबाट तपाईँलाई फेरि नम्बर आउँछ। अनि लाइभलाई सेयर गर्नु, फेरि नम्बर आउँछ। अनि त्यो क्लेम गर्दै जानु, अनि तपाईँ लेभल बढ्छ।
लाइभलाई सेयर गर्ने,
हजुर, अनि त्यो लेभल बढ्छ।
सेयर भने तपाईँको फोटोमा थिचेर सेयर गर्ने हो नि होइन?
हुन्छ, त्यो गरे नि हुन्छ, फोटोमा थिचेर नि हुन्छ,
कि कपी लिङ्क गर्दा पनि हुन्छ?
कपी लिङ्क गरे नि हुन्छ, कपी लिङ्क गरे नि सेयर हुन्छ।
तपाईँको फोटो थिचेर चाहिँ। ए
भइरहेछ, तपाईँको सेयर भइरहेछ। तपाईँको त्यो नम्बर बढ्छ क्या त्यो वाच, अनि नम्बर आउँछ, अनि त्यसलाई क्लेम गर्नु क्या त्यो नम्बरलाई।
बिहान दुई थियो, दुई मैले मेम्बर बन्ने बित्तिकै दुई थियो, पछि दिउँसो त त्यत्तिकै एक भएर बस्यो। त्यस्तो पनि हुन्छ र?
त्यस्तो हुन्छ सर।
खै त्यो चाहिँ थाहा भएन।
सर पख्नै, म बुझाइदिन्छु उहाँलाई म बुझाइदिन्छु। यो उहाँले किरण सरको उसमा जानुभयो, त्यहाँ 2 देखियो, यहाँ हजुरकोमा अहिले भर्खर छिर्नुभयो, अहिले 1 देखियो कि सर।
ए हस् हस्, ए हुन्छ हस्।
जहाँ गयो त्यहीँ नै त्यति नम्बर हुन्छ कि।
ए यहाँको चाहिँ होला त्यो। एक चाहिँ अब यहाँ पनि तपाईँको एकछिनमा दुई भइहाल्छ नि, क्लेम गर्दै जानु, दुई हुन्छ नि।
यहाँको चाहिँ नम्बर हो नि त त्यो। अब
ल मैले ऊ भयो ल, त्यो मसँग भएको सबै मेम्बरको छ नि सेयर गरेँ। अब फेरि ए
हजुर, त्यो नम्बर आउँछ तपाईँलाई, त्यो नम्बर क्लेम गर्नु।
त्यो पान बुत्तामै थिचेर क्लेम गर्ने हो नि होइन? ओ क्लेम आयो, बोनस 10 भन्ने क्लेम आयो होइन त्यो।
हजुर हो हो, हजुर क्लेम हो, त्यो क्लेम गर्नु।
अनि 8 + 10 क्लेम आयो, अनि अर्को वाट्सएप प्लस क्लेम आयो होइन?
हजुर हजुर हजुर, सबै क्लेम गर्नु,
क्लेम भयो ल, यति नै हो।
सब हो सबै क्लेम गर्नु। अब फेरि तपाईँ एकछिनपछि फेरि आउँछ कि। हजुर, तपाईँ ट्याप ट्याप गर्दै जानु नि, फेरि आउँछ, त्यसो हुन्छ कि।
ए अनि खोइ त यो वान त वान लेभल वानै देखाउँछ अहिले त, के भएको?
अहिले वान हुन्छ, अनि तपाईँको त्यो लेभल टू पुग्छ एकछिनपछि। त्यो नम्बर बढ, त्यो कति पोइन्ट चाहिन्छ त्यो पोइन्ट पुगेपछि हुन्छ कि।
ए पोइन्ट भने ट्याप ट्यापको पोइन्ट हो।
त्यो नम्बरहरू तपाईँको नम्बर कति नम्बर यति नम्बर आएपछि हुने भन्ने हुन्छ कि त्यो। अनि त्यो ट्याप ट्याप गर्दै जानु, त्यो पुगिहाल्छ कि।
ए
तपाईँले ट्याप ट्याप कति गर्नुभयो हेरौँ है।
कति पुग्यो मेरो ट्याप ट्याप? धेरै भएको छैन होला।
छैन, तपाईँ 261 छ भर्खर, अलिक ट्याप ट्याप गर्ने एकछिन। आजकल अलिक ट्याप ट्याप घटेको छ, अस्ति नै त ट्याप ट्याप झन्झन हुन्थ्यो। अहिले हाम्रो भेगान सरको पनि जिरो छ ट्याप ट्याप, केदार सरको 5K पुगिसकेको छ। हाम्रो भेगान सरले पनि ट्याप ट्याप गर्न नजान्नु भयो कि?
नजान्नु भए भए यो उसमा त्यो फोटोमा ट्याप ट्याप थिच्नु न। अहिले भयो। एकछिन गर्नु न, 28 भएको छ।
लर्न सर आउनु भएको छ सर, माथि तान्नु पऱ्यो एकछिन।
हस् हस्, ल लन सर आउनुहोस् माथि। ल तानिदिनु। Thank you thank you. ल मेम्बरको टार्गेट चाहिँ पुगेछ। के सोध्नु भएको थियो तपाईँले? भन्नु न चाहिँ भन्नुभयो, के भन्ने थाहा नै भएन। लन सर नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार सरहरू, के छ हालखबर?
ठिक छ हजुर, ठिक छ। अनि आजको मार्केट के छ त, कस्तो?
कसैले केही पनि अरुण सर, अरुण सर,
हजुर हजुर भन्नु न।
कसैले केही पनि सोधेन, म सोधिदिन्छु।
ए ल हुन्छ हुन्छ।
आइजिआई हेरिदिनु।
ल लन सर हेरिदिनुहुन्छ आइजिआई?
लर्न सर आइसक्नु भएर, लर्न सर आइसक्नु भएर।
ल आइज, ठिक छ। ल सर, ए एकदम एकदम तपाईँको पछाडि छु म।
लन सर आइसक्नु भएको छ, आइसक्नु भयो।
ए होइन, म अन्त्य थिएँ कि।
आइजिआई तपाईँको लङ टर्मको लागि चाहिँ एकदम हाइली रेकमेन्डेड स्टक हो यो है। यो चाहिँ 12% बाँड्न सक्ने क्यापेसिटी छ।
होइन, मैले आइजिआई
हजुर भन्नु न।
त्यही त, यो मिडल ब्यान्डमा आएर बसेको रहेछ रेट पनि लगभग अलिअलि। अनि यो सिफ्ट गरिदिउँ कि भनेर क्या, यो अलिकति नो लस नो प्रफिटमा छ क्या ऊ एसियन लाइफ।
ए एसियन लाइफ भन्नुभयो, मैले त आइजिआई सुनेको।
होइन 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 होइन, मैले त्यो भनेको होइन क्या, मैले अर्कै कुरो भने।
त्यही त, अघि त आइजिआई भन्नुभयो।
Asian Life no profit no gain, Asian Life no profit no गेनमा छ होइन,
ए बुढा मान्छे अर्कै भनेको। हजुर
कुरा बुझ्नुभयो? अनि यो चाहिँ लस, यो चाहिँ लसमा छ।
हजुर हजुर।
अनि त्यसो
कति भयो तपाईँको, कतिको ब्याक हो?
आइजिआई चाहिँ लसमा छ,
है त, जसुकै भए पनि यो लसमा छ, त्यो प्रफिट, त्यो नो लस नो गेन लगभग 2-4 रुपियाँ प्रफिटमै होला।
अँ,
अनि त्यसलाई बेचेर यो उठाउँदा उचित हुन्छ कि हुँदैन भन्नु खोजेँ।
उठाउने चाहिँ कुन चाहिँ आइजिआई?
हजुर।
हुन्छ।
होइन, त्यो सिफ्ट मार्दाखेरि अलि ठिकै।
किन किन हुन्छ भन्नुहुन्छ भने, किन हुन्छ भन्नुहुन्छ भने जुन अहिले आइजिआईको प्राइस छ त्यसको बाँड्न सक्ने क्यापेसिटी पनि 12 हो, यसको पनि 12 हो, बुझ्नुभयो?
हो।
त्यसो किन्नुभयो भने तपाईँको सिधै नाफामा जान सुरुवात हुन्छ, टेन्सनै छैन। नन लाइफको जुन जुन पहिलाको रेट थियो त्यो सबै आफ्नो रेटमा गइदिन्छ है, याद गर्नु होला।
अहिले यसरी
त्यही भएर नन लाइफ चाहिँ एकदम बाई हो, स्ट्रङली बाई गर्नु होला। यो त बारम्बार भनेर एक महिना अगाडि पनि भन्यो, अहिले पनि त्यही नै हो। कुरा सक्नु पर्यो नि।
आज एसियन होइन, फन्ड नभएको हुनाले मात्रै सिप उ गरेर त्यसलाई बेचेर यसलाई उठाइदिउँ भन्न खोजे मात्रै हो कि, फन्डको क्राइसिसले,
ए ठिक छ। ए ठिक छ, ठिक छ।
नत्र बढिरहेको चिजलाई किन बेच्नु?
त्यही त, भोलि ठिक छ, भोलि सामान्य अलिकति माथि पुग्छ भने 514तिर पाउनुहुन्छ भने बेच्ने यार, एक लट करेक्सन आउँछ भोलि।
होइन, आजै बेच्ने भन्ने चक्करमा बसेको थिएँ, अब माथितिर गएन तलतिर लाग्यो, के गर्ने?
सही हो। यसमा त ट्रेडिङ सेटअप पनि मिठो भएको थियो कि ट्रेन ब्रेक हुने बित्तिकै बाई, अनि 3 दिनमा खातामा आइछ, बेच्ने हो कि मजा आउँछ कि यस्तो स्टकहरू लिनको लागि।
हो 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 हो।
अलि हेरिरहनु पर्छ है, झ्याउ चाहिँ त्यो हो कि 15-20वटा स्टक एकैचोटि त्यो स्क्रिनमा हेरिरहनु पर्छ, कुन चाहिँ चाहिँ आफ्नो हाम्रो लेभलमा लिन मिल्छ मिल्दैन सेटअप, यसो वाच गऱ्यो आउनु बित्तिकै ड्याम्मै ठोक्ने हो। छोटो मिठो हो, लस भयो भने थोरै त हुन्छ नि, सामान्य हुन्छ।
मेरो त सिस्टम त्यस्तै छ, के अरे यसरी हेऱ्यो 2-4 रुपियाँ नहेऱ्यो, नेक टु नेक उठाइदियो, चुप लाएर बस्यो।
त्यो चाहिँ हेर्नु, त्यसरी नै बस्न सक्यो मार्केटमा टिकिँदैन, यो मार्केटमा टिक्दैन फेरि। अप्पर हेवा हेर्नु, अप्पर हेवा पनि कस्तो मिठो गयो, बिस्तारै गयो तर मिठो गयो अप्पर हेवा। अनि एसपिडिएल भन्दै थिएँ, एसपिडिएल हेर्नु कहाँ पुग्यो। अनि एनआरएम भने गर्थेँ नि, एनआरएम भयो, एचआरएल भयो। नबढेको स्टक भनेको डोल्टी, आइएचएल, एमइएचएल अनि एमकेएस, यो यति यो स्टक चल्नै बाँकी छ है। मैले भनेको स्टकहरू यो यति चाहिँ बढ्नै बाँकी छ, जहाँको त्यही छ यिनीहरू स्टकहरू होइन। कुर्न सक्नुपर्छ, जितिन्छ क्या मजासँग, नजित्ने होइन जितिन्छ। जसले यो लाइभ आएर डेली हेर्नुहुन्छ उहाँलाई चाहिँ जे होस् आफ्नो थाहा हुन्छ, आफूले के गर्ने के नगर्ने डिसिसन लिन सक्नुहुन्छ। जो चाहिँ कहिलेकाहीँ आफै बढे बेला मात्रै आउनुहुन्छ उहाँलाई चाहिँ घाटा हो, फेरि बढे बेला मात्रै आउनुहुन्छ नि उहाँलाई चाहिँ घाटा हो।
त्यो चाहिँ हो।
अनि भन्नुहुन्छ नि ए बल्ल के अरे बढे बेला मात्रै लाइभमा आउने रहेछन् भन्छ नि, त्यही हो कि स्टडी पुग्दैन नि त, त्यो रियालिटी हो त्यो कुरो चाहिँ। हाम्रो के हुन्छ भने बढे बेला मात्रै सबै पोजिटिभ हुन्छ कि
त्यही त हेर्नु न, आजकल अस्ति नै मान्छे आइरहेको थियो नि, आजकल हेर्नु 100+ आइरहेको छन् मान्छेहरू।
हो, हुने नै त्यही हो कि जुन आउने टाइम हुन्छ त्यो टाइममा पुरै इनएक्टिभ अन्डरग्राउन्ड भएर बस्ने, लुकेर बस्ने होइन। अब अहिले त हामीले बेचिदिन्छौँ, हामीलाई त केही न केही नि, हामी त नाफा हुन्छ, कुनै लेभल मिलेन भने त हामीले बेचिदिन्छौँ, सिम्पल फन्डा छ। लस भयो भने थोरै लस हुन्छ, किन भन्दा हामीलाई थाहा छ, हामीले चाहिँ सिकिसकेका छौँ नि होइन रिस्क म्यानेजमेन्टको पार्ट।
हो।
यसको मतलब यो होइन हामी माथि नै किन्छौँ, माथि नै किन्छौँ होइन, तल भनौँ न हामी के अरे तलै किन्छौँ माथि गएर बेच्छ, त्यस्तो हुँदैन। हामी पनि माथि किन्छौँ, कहिलेकाहीँ लस भयो भने हामी छोटो लसमा बुक गर्छौँ। त्यो 3 दिन टाइपको कारोबार होइन कि, टाइम फ्रेम हेरेर कि कुन पनि प्राइस एक्सन हेरेर। ल स्टकहरू सोध्न सुरु गर्नुहोस् है। अब यो चाहिँ ट्रेडिङको साइकोलोजीको पार्ट भयो।
ल एसएमबी हेरिदिनुहोस् न हजुर, 2300को वाक छ भन्नुभएको छ हाम्रो डिकेसी च्यानलले।
अब एसएमबी नाम चाहिँ सपोर्ट छ होइन, सपोर्ट चाहिँ ब्रेकआउट भइसकेको छ यसको, सपोर्टबाट राम्रो सपोर्टबाट रियाक्सन चाहिँ आएको छ सपोर्ट माइक्रो फाइनेन्स, र टार्गेट पनि हिट भएको छ है।
यस
यसको लगभग 2300को वरिपरिको टार्गेट थियो, भनौँ न 2290 देखि 2300को लेभल टार्गेट हिट भएर झरेको छ, रिक्लेम लिँदैछ। अब रिक्लेम किन नलियोस् त, अब कितै दिनमा 500 भन्दा तल कारोबार हुने किता छ भने होइन, 1000 किता कारोबार हो भने ठुलै हो, तर यस्तो किता चाहिँ कारोबार हुन गाह्रो, बढ्यो बेला बेच्नुहोस्, त्यही हो सुझाव चाहिँ त्यही नै हो।
सर, निफ्राको बारेमा भनिदिनु न।
हजुर हजुर,
निफ्राको बारेमा।
निफ्रा भन्नुभयो।
निफ्रा चाहिँ अब बुल मार्केटमा युज हुने स्टक हो यो स्पेसल्ली है। तपाईँ अब लङ टर्ममा राख्ने सोचमा हुनुहुन्छ भने यो 300 जान्छ, 350, 330सम्म जान्छ, त्यति नै हो यसको पहिलो टार्गेट नै। अनि यसको बाँड्न सक्ने क्यापेसिटी भन्ने 5% छ, 118 बुक भ्यालु छ, फन्डा सबै ठिकठाक छ। अब यस्तो यो स्टक चल्ने भनेको मार्केटलाई चाहिँ 2800, 2700, 2800, 3000को लेभलमा यो मार्केट यो स्टक चाहिँ चलाउँछन् है, चलाउनै पर्ने हुन्छ कि निफ्रा जस्तो स्टक।
ए गुरु नमस्कार है, नमस्कार सबैजनालाई।
नमस्कार हजुर, नमस्कार।
ए हाम्रो लन आइन अनुसार के छ हालखबर?
ए ठिकै छ, ठिकै छ हजुर, भन्नुहोस् न।
सर त्यो एसपिपिएल भन्ने जिनिस के हो यो? यो भन्डा के हो? यसमा पुरै बुझ्दैन।
एसपिएल अपरेटर स्टक हो, कहिले डम्प हानिदिन्छ कहिले पम्प हानिदिन्छ।
के भएछ यो तपाईँको गएर? यो अलिअलि किता थियो, यो फालौँ भनेर अस्ति फाल्नु पर्ने चाहिँ बर्बाद भयो भने।
अब बर्बाद हुँदैन मान्छे, भोलिपल्ट भोलि सर्किट लाउँदाखेरि फाल्नु न है,
लाउँछ रे।
लाग्छ अरे म अड्क्या हो कि त्यहीसम्म मिलाएर फाल्नु न।
के छ गुरु, के मार्केट के छ, अलिअलि बढ्छ त गुरु, के छ हाम्रो अरुण सर?
मार्केट त बिस्तारै बढ्नै पर्ने हो नि। अब भोलिको कस्तो आउँछ तपाईँको भोल्युम? भोल्युम आउनु पर्यो मार्केटमा।
घटाइ भोल्युम खासै छैन, मार्केट बढ्नै पर्ने हुन्छ कि सामान्य हो।
भोल्युम ब्रेकआउट हुन्छ।
अहिलेको पोइन्टहरू हेर्नुहुन्छ भने
होइन,
आजको त सामान्य प्रफिट बुक हो, अब आजलाई
सामान्य छ।
आज त प्रफिट बुक भइहाल्छ नि है।
हेरेर त्यसै होइन।
आज त तपाईँको यो झन्डै झन्डै 100 अङ्क जति बढ्यो, अब तपाईँको प्रफिट बुक भइहाल्छ आज त।
अब भोलिको मार्केटमा के हुन्छ होइन, साइडवेज भएर बस्यो भनेदेखि
हिजोको लाइभमै भनेको थियो नि होइन, हिजोको लाइभमै हामी कुरा गरेको थियौँ नि होइन, 2656देखिबाट यो पहिलो टार्गेट भने 2660देखिबाट 2680को जोन हुन्छ, यति 2680भन्दा माथि गयो भने अर्को हाई क्रिएट हुन्छ भन्ने कुरो भएको थियो।
हो भनेको थियो
तर रिजेक्सन चाहिँ कहाँ खायो भन्दाखेरि ठ्याक्कै लगाएर कति 47 48तिर खायो रिजेक्सन, त्यहीँबाट गऱ्यो बेरिस क्यान्डल बन्यो,
हो, 50सम्म गयो त्यो एउटा।
त्यहाँबाट गयो। अनि यो जुन एउटा सपोर्ट लेभलबाट फर्क्यो कि यो 14 र 10को वरिपरि भनौँ न, 10को वरिपरि 2610को वरिपरि सपोर्ट थियो, त्यसबाट रियाक्ट चाहिँ आएको छ। त्यसको किन बढ्यो भन्नुहुन्छ भने त्यहाँ कारणहरू छ नि त, मेनु गयो, त्यसपछि डेभलपमेन्ट ब्याङ्कले फर्काइदियो, रिजनहरू छ कि
हो।
त्यस्तो हुन्छ।
अनि अर्को पिपिएल को बारेमा सोध्नु भएको छ है, पिपिएल हजुर।
यो पिपिएल हिजो भोल्युम आएको थियो है, प्रायः हामी कुरा चाहिँ भोल्युमै इन्ट्री गर्दा चाहिँ बेटर हुन्छ भन्ने कुरा गरेको थियौँ है। स्टप लस राखेर लिन चाहिँ मिल्छ है, स्टप लस राखेर लिन चाहिँ मिल्छ। हेर्नु ट्रेन्डिङ हो, अब स्टप लस चाहिँ एकदम तल पर्छ, फेरि 264 हुन्छ। किन तपाईँले एकदम टाइट राख्नु पऱ्यो भने तपाईँको व्याकमा राख्नु पऱ्यो, कि त अर्को अप्सन भनेको मिडल ब्याङ्कको बिचमा रहेछ 294 राख्नु पऱ्यो स्टप लस। अब करेक्सन आइरहेको छ, अलिकति करेक्सन वेट गर्नु। भोलि बढ्न सुरु गऱ्यो भने 341भन्दा माथि ब्रेक गऱ्यो भने इन्ट्री हान्नु। अनि स्टप लस भनेको अहिलेको क्यान्डलको लो हुने स्टप लस हुन्छ है। भोलि माथि ब्रेक गऱ्यो भने, अहिले तल झर्न सुरु गऱ्यो भने एउटा प्राइस बन्न दिनु, एउटा लेभलमा आउन दिनु। भोलि चाहिँ करेक्ट पनि भएको छ है, स्टक नै देखिएको रहेछ भने होल्ड गर्नु न।
अर्को सिएचसिएल,
सिएफसिएल सेन्ट्रल फाइनेन्स
सिएचसिएल हो होइन नि, चिलिमे
ए चिलिमे,
सिएचसिएल।
चिलिमे चाहिँ ठिकै छ यो स्टक पनि होइन, इपिएस पनि राम्रै छ है, 7 बाँड्न सक्ने क्यापेसिटी, 130 छ बुक भ्यालु रहेछ भने साइडवेज जोनमा छ, होल्डै गर्नु न। किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ डराउनु भएन, 475सम्म आउँछ यो स्टक, डराउनु चाहिँ भएन। पोजिसनल टाइपको स्टक चाहिँ ठिक छ, 580सम्म जान्छ यस्तो टाइपको स्टकहरू। यो चाहिँ प्रायः यो स्टक चाहिँ प्लेसमा जान्छ क्या, त्यही भएर ठिक ठिकै भोल्युममा, धेरै भोल्युम आउँदैन कि यसको। अर्को
अर्को एनआरआइसी,
एकेजिसिएलको के छ?
यो अपरेटर स्टक हो यो है।
एनआरआइसी भन्नुभएको छ।
अब यसमा चाहिँ अब त्यही हो, अपरेटर स्टक हो यो। यति 1420 भन्दा माथि सस्टेन भयो भने ट्रेडरले इन्ट्री गर्न मिल्छ। स्टप लस चाहिँ अलिकति कडै हुन्छ। फेरि स्टप लस चाहिँ कति राख्नु पऱ्यो भन्दाखेरि अहिलेको लो कति छ यो 1379 80 राख्नुपर्छ। यदि 1420 भन्दा माथि सस्टेन भयो भने टार्गेट हुन्छ फेरि पनि त्यही 1560 के अरे 1570देखि 1600सम्म जान्छ। हेरिरहने कि प्राइस एक्सन बनाउँछ कि बनाउँदैन। यदि क्राइटेरिया मिल्यो भने, फुलफिल भयो भने इन्ट्री हान्यो, होइन भने बुकिङ नै बनाउने है।
सर शिवम के होला शिवम?
वेट एन्ड सी। शिवममा बत्ती आउँछ, त्यसपछि सर्किट लाग्छ, त्यही हो। ठिक छ, शिवम राम्रो छ।
सर एकेजिसिएलको के कसो छ
शिवम, जिसिआई, सोना सबै अपरेटर स्टक हो, राम्रो छ है। अर्को
सर?
वरुण भोल्टी सेल भन्नुभएको छ है, एकेजी सेल,
एकेजेसिएल।
करेन्ट सिनारी हेर्दाखेरि वरुण चाहिँ सिग्नल हेर्दाखेरि अलि सेलको सिग्नल चाहिँ भने टार्गेट चाहिँ हिट भएको छ है।
एकेजी सेल।
350को वरिपरि नियर टार्गेट चाहिँ, त्यो टार्गेट चाहिँ हिट चाहिँ भएको छ है। यो चाहिँ टार्गेट हिट भएको, बढ्दाखेरि पार्सियली बुकिङ गर्नु अनि रिइन्ट्रीको लागि फेरि 320को एरिया हेर्नु न।
ल
नेक्स्ट
ल, अब अघि के भन्नुभएको थियो हाम्रो भीष्म सरले? एकेजी सेल भन्नुभएको थियो होइन, एकेजी सेल।
हजुर।
एकेजेसिएल चाहिँ त्यही हो, यो स्टक हाई क्याप स्टकहरू हो, ठिक छ है। 200भन्दा तल छ, किन्न चाहिँ मिल्यो तर एकदम प्यासिभ स्टक छ, स्लो अर्निङ चाहिँ हुन्छ है। 220सम्म हो जाने भनेको त्यति हो। फन्डामेन्टल ठिकठाक छ। अब यसले 2 रुपियाँ दिन्छ त्यति नै हो कि, बुक भ्याल्यु 90 हो, त्यति नै हो।
अर्को एचआरएल।
डब्लुएसएससी थियो।
एचआरएल ठिक छ, होल्ड गर्नु न। आज ब्रेकआउट गरेको छ, अब 800को स्टप लस राख्नु, करेक्सन आयो भने इन्ट्री गर्नु र टार्गेट भनेको छोटो मिठो 880देखिबाट लिएर 900को। नेक्स्ट,
अर्को एचएचएल।
यो पनि मिड क्याप जस्तो लागेको थियो, कति करोडको हो कि मिड क्याप हो, कति छ भने यसको मिड क्याप है, मिड क्याप थियो, अब 1 करोडमा गइसक्यो।
हो, मिड क्याप हो।
अब यसको 12 मेगावाटको छ, कस्ट पर मेगावाट चाहिँ एकदम महँगो छ है, 22 करोडको, 20 करोडभन्दा तल भयो भने चाहिँ अलिकति प्रफिट पनि राम्रो देखिन्छ कि। अब बुक भ्यालु चाहिँ घट्दै गइरहेको छ, 78मा आइसकेको रहेछ, बाँड्न सक्ने क्यापेसिटी छ रहेछ, ठिकठाकै छ। यति रहेछ भने चाहिँ अलिकति रहेछ भने चाहिँ पुल ब्याकमा बेच्नु होला, रिइन्ट्रीको लागि वेट गर्नु होला है। बियरिस ट्रेन्ड नै हो, ट्रेन्ड चेन्ज भएको छैन, भोल्युम पनि आएको छैन, त्यही भएर भनेको। अर्को
अर्को एमसिएचएल कति पुग्ला भन्नुभएको छ।
एमसिएचएल, यो चाहिँ हेर्नु, यो अल्ट्रा लो क्याप हो, यो चाहिँ फेरि तपाईँको कति 10 लाख छ होइन, 10,85,000 छ, त्यत्रो त आउँदैन। अब यसको बुक भ्यालु चाहिँ 14 रुपियाँमा आइसकेको छ है, एउटा सानो खालको मिठो चक्लेट पनि आउँदैन, 14 रुपियाँ है बुक भ्यालु पनि, कम्ती मिठो चक्लेट त आउनु पऱ्यो नि,
चक्लेट पनि
बिजोकै छ त।
चक्लेट त मिठो आउनु परेन, मार्दैनन् होइन। सेयर बेचेर चक्लेट पनि आएन भने के काम लाग्छ?
कति मिठो कुरा गर्नु त यार।
मिनिमम 80 रुपियाँ त हुनुपर्छ नि, कम्तीमा 80-90 रुपियाँ त। वेट एन्ड वाचमा बस्ने, हतार छैन। यो 500मा यो स्टक किन्नुभन्दा त 500मा डोल्टी हान्नु न बरु, डोल्टी छ राम्रो स्टक, डोल्टी आइएचएल त्यत्रो छ त, फन्डामेन्टल नै हेर्नुपर्छ क्या।
अर्को दोर्दी।
अर्को
एकछिन सबैले ट्याप ट्याप गर्नु होला अनि गोलको एरियातिर पनि यसो हेर्नु होला। अर्को दोर्दी भन्नुभएको छ सुरज महर्जनजीले।
यसो केही बुझ्नु भएन भने, बुझेको छैन भने भन्नु न है। डोर्दीको पनि टार्गेट हिट भएर झरेको छ है, नर्मली टार्गेट चाहिँ हिट भएको रहेछ। ल बियरिस क्यान्डलको टार्गेट 257देखिबाट लिएर कति 267को लेभलमा टार्गेट चाहिँ हिट भएर झरेको छ। पुल ब्याकमा बेच्ने, ग्रिन टिकलाई वेट गर्ने, त्यति हो फन्डा।
एउटा टार्गेट हिट भयो।
अनि बुक भ्यालु 100भन्दा माथि छ, ठिक छ, यसको चकलेटहरू सबै आउँछ, 100भन्दा माथि रहेछ, ठिकठाक छ।
आउँछ आउँछ। अर्को एसएचएल सेल टार्गेट।
सोल्टीको रहेछ, एसएचएल होइन, सोल्टीको सेल टार्गेट यही नै हो, माथि गएर बेच्नुहोस् है, बेच्नुहोस्।
हो
अब यसको के छ, क्यास स्यास देखा हो, अस्ति भरे के दिएको थियो नि, क्यास बोनस दिएको के दिएको, ठिक छ।
हो।
तपाईँले होल्डिङ गर्न पाउनुभयो, तर तपाईँको क्राइटेरिया पनि भनिदिन्छु, 536भन्दा तल प्रोटेक्ट गर्न सकेन भने एक्जिट हान्नु। अहिले साइडवेजमै छ, माथि नै रेन्जिङमा फसिरहेको छ, किन भन्दा हाम्रो टार्गेट हिट भइसकेको छ क्या, तपाईँको ब्रेकडाउन भएको रेसिस्टेन्ट लेभल मजासँग खेलिरहेको छ, त्यही भएर टार्गेट चाहिँ हिट भएको हो। 538भन्दा तल चाहिँ क्लोजिङले पनि एक्जिट हान्नु, माथि बढ्यो भने चाहिँ होल्ड गर्नु, यति बढ्न सक्यो भने लगभग फेरि 600 गइदिन्छ कि यो स्टकले, सर्ट सर्ट तान्नु। रिपोर्ट चाहिँ ठिक ठिकै आउँछ है, त्यस्तो दामी चाहिँ आउँदैन योपालि यो सोल्टीको चाहिँ।
एउटा आरएसडिसी हेरिदिनु सर।
होलसेल माइक्रो ठिक्क छ है, राम्रो छ लङ टर्मको लागि, ठिक छ। यो स्टक एकदम राम्रो छ है, लङ टर्मको लागि चाहिँ एक्सेप्टेड छ है।
यसमा त खेलाडी पनि छ जस्तो देखिन्छ।
तल झर्दाखेरि एकुमुलेट गर्नु न, अब मिनिमम तपाईँले 680 बेच्न पाउनु भइहाल्छ होइन, 690 700भन्दा माथि गयो भने फेरि 800 पुगिदिन्छ, 100 पोइन्ट यत्तिकै आउँछ। एफएमडिएल भनिरहेको हुन्थ्यो नि मैले, याद गर्नुभयो होला नि, एफएमडिएल हेर्नु त कस्तो मजासँग गयो। यस्तो स्टक जान्छ कि यस स्ट्रक्चर एकदम साइलेन्ट एकुमुलेसन देखिया, कतिखेर म्यानिपुलेट गर्न सुरु गर्छ नि, सबको आँखा अगाडि ल्याइदिन्छ कि यही टिमहरूको लागि स्टक हो, योभन्दा अरू स्टक कुनै पनि बढ्दैन, यही स्टक बढ्छ टाइपको एउटा साइकोलोजी बनाइन्छ क्या।
700को खरिद थियो, अलिकति एभरेज गर्दा हुन्छ।
700को खरिद भने 640, तपाईँको त्यो 700 खरिदको अहिलेको रेन्जमा मानौँ न 630को ब्याग बनाउनु भयो भने कति झर्छ, 680 हुन्छ,
700 छ, अब अलिकति घट्छ कि भनेर 680।
40 रुपियाँ। अलिकति तल वेट गर्नु न, अलिक तल पाउनु भयो भने मिठो हुन्छ नि त, अलिकति मार्जिन खान सक्नु पाउनुहुन्छ कि। जाँदै चाहिँ जान्छ कि स्टक 800 चाहिँ जान्छ, लिएर आउनु होला यो स्टक 800 चाहिँ जान्छ।
सपोर्टतिर वेट गर्नु।
यो त यो चाहिँ एकुमुलेटेड भएर बसेको, कसले चाहिँ कुनै एउटा टिम नै किनेर राखेको छ यो।
त्यो देखिन्छ।
नाम खोज्नको लागि क्यापिटलमा हेर्न जानुपर्छ, हेर्नु है, थाहा पनि हुँदैन, सबैले 1000 2000 5-5 हजार किता किनेर राखेको हुन्छ,
यो आरएसडिसी सर, आरएसडिसी भन्नुभयो सर।
त्यही त
एकैजनाले 50-50 हजार किन्दा त अलिक गाह्रो गाह्रै पर्छ।
हो, आरएससी भन्ने। अर्को इडिबिएलको सेल टार्गेट
बुझ्नु भयो नि है कुरा चाहिँ।
बुझ्यो सर, बुझेँ। अलि तल 600तिर वेट गरेर एभरेजिङ गर्नुपर्ने रहेछ।
इडिबिएल चाहिँ बेच्नु भोलि गएर सर्किट लास्टमा भोलि गएर 2%मा तल राखेर बेचिदिनु
टार्गेट हिट, आज टार्गेट हिट गरेको छ जस्तो लाग्छ मलाई।
है इडिबिएल।
त्यो
टार्गेट हिट भयो, 2% तल राखेर बेचिदिनु, धेरै सोच्नु हुँदैन, लोभ हुन्छ 2%ले गर्दा।
इडिबिएल के अरे 600 600 650 50भन्दा तल आयो भने फेरि गयो, तलै गयो। 650भन्दा माथि नै सस्टेन भइरह्यो भने चाहिँ माथि जाने प्रोभाबिलिटी अलिकति हुन्छ, नत्र तल जान्छ।
ठिक छ, स्टक टार्गेट चाहिँ हिट भयो।
अर्को एमएनबिबिएलको सेल टार्गेट भन्नुभएको छ प्रतिभाजीले। प्रतिभाजीको हट पनि ब्ल्याक भएको छ, यसो रिन्यू गर्ने कि। एमएनबिबिएलको सेल टार्गेट
एमएनडिबिएल भन्नुभयो कि मुक्तिनाथ हो?
अनि एमएनबिबिएल मुक्तिनाथ।
मुक्तिनाथ हो।
ए मुक्तिनाथ। सेल टार्गेट चाहिँ यो पहिलो टार्गेट भनेको 380 हो, 390 भन्दा माथि बस्यो भने राम्रै हुन्छ स्टक, 400सम्म बेच्न पाउनुहुन्छ। यस्तो स्टक भनेको चाहिँ त्यही हो कि अलिकति बिस्तारै चल्छ, बढ्न थालेपछि स्वाट स्वाट क्यान्डल तानिदिन्छन् कि यस्तो स्टकहरूले। साइलेन्ट एकुमुलेसन भन्दा नि यो कन्सोलिडेसन फेजमा छ कि यो। अलिकति होल्ड गर्नु न, अलिक पेसेन्ट लेभल लिनु, तपाईँले रिटर्न चाहिँ निस्किन्छ है, रिटर्न चाहिँ 40-50 पोइन्ट चाहिँ निस्किन्छ, कुरा सक्नु पऱ्यो कि।
अर्को एफएमडिबिएल एमकेसिएल।
एमकेसिएल हेरिदिनु न सर एकचोटि।
एमकेसिएल लास्टमा बढाएको हो, यो लो क्याप हो भन्नै सकिँदैन कि यस्तो लो क्यापहरू लास्टमा बढाएको चिजहरू केही भन्न सकिँदैन। यस्तो स्टकहरू हेर्ने बस्ने माथि भोलि गर्न जान्छ भने यही लेभलभन्दाको 2% तल आएर बेचिदिनु, सिम्पल फन्डा छ यसको। अब यसको सेटअप त्यस्तै छ नि त, लास्टमा बढाएको त्यही त नि, 2% तल राखेर बेचिदिने हो। अब बाई साइड पायो भने, अब पाएन भने त बेग्लै कुरा भयो होइन, मान्छे पायो भने त भिडाइदिइहाल्ने हो कि, कुर्ने नै होइन नपाएपछि।
सर्किट लाग्यो मान्छे पाउँदो रहेछ किन्नेलाई। आज पहिला सर्किट लाग्यो, भोलि मान्छे सर्किट लाग्यो, हिसाब बराबर।
त्यही भएर प्री ओपनिङमा बेच्नुपर्छ भने नि, प्री
त्यही हो
त्यही भएन।
ओपनिङ भेटिन्छ नि। मैले एसपिपिएल कतिचोटि बेचिसकेको छु कि, त्यही भएर एसपिपिएल अनि अरू अरू सरलाई मजा आउँछ।
हो
एचपिपिएलमा म फस्यो भने अस्ति बेच्नु पर्ने बर्बाद।
यस्तै केही हुँदैन। अर्को कुन चाहिँ भन्नु, ए एफएमडिएल भन्नुभयो, एफएमडिएल त टार्गेट चाहिँ हिट भएको हो है।
हो
हामीले भन्दा फेरि लगभग कहाँ थियो यार यो 3 दिन 4 दिन अगाडि चाहिँ कुरा भएको थियो नि यो एफएमडिएलको बारेमा, कति एक हप्ता अगाडि हो कि ग्रुपमै भयो, सब टार्गेट हिट भइसकेको छ, वेट एन्ड वाचमा बस्ने हो यो स्टक त।
हो हो टार्गेट हिट भइसक्यो, टार्गेट हिट भइसक्यो, टार्गेट हिट भएर आज प्रफिट बुक पनि गरेछ।
मिठो भयो, हिजै भइसक्यो नि त। अब माथि हो पनि माथि त बेच्नै पाएन नि, यत्तिकै पुऱ्याइदिए मात्रै रहेछ फेरि, केही हुँदैन, अलिअलि नाफा भइहाल्यो, पुग्यो कुरा पुग्यो।
हिजै हिट भयो, त्यही त। अर्को एनआइसी के गर्नु बेच्नु भन्नुभएको छ, एनआइसी एसिया भन्नुभयो होला उहाँले, एनआइसी मात्रै लेखेको छ।
एनआइसी तपाईँको डिपेन्ड गर्छ कि कुन कति व्याक भयो। अब मानौँ न 700को व्याक, अब यतिखेर बेच भन्नु मिल्दैन। यो एकुमुलेटेड भइरहेको छ है, यो स्टक माथि अलरेडी अपरेटरको स्टक माथि फसेको छ, बेच्न पाएको छैन। यो चाहिँ रिजल्ट डेटा हेरेर भनेको हो यो चाहिँ होइन, डाटा नै हेरेर भने हो यो चाहिँ। एकदम होल्डमा बस्नु जान्छ, 100 रुपियाँ बढ्छ यो स्टक, होल्ड गर्नु एनआइसी एसिया जान्छ है, ढुक्कले जान्छ। अहिलेको रेटबाट ठ्याक्कै 100 रुपियाँ एड गर्नु जान्छ। अहिलेको रेन्जमा किन्दा हुन्छ, यो मजासँग किन्न चाहिँ किनिराख्नु। फन्डहरूले किने जस्तो चाहिँ म्युचुअल फन्डहरूले किन्न चाहिँ किनेको छैन। नेक्स्ट
165 जना हुनुहुन्छ। यसो टार्गेट पनि यसो हेर्नु है। नेक्स्ट बिएफसी।
बिएफसी ठिक छ, सामान्य करेक्सनहरू आएको छ।
फाइनेन्स।
440को स्टप लस राखेर रिइन्ट्री गर्न सक्नुहुन्छ। पहिलो टार्गेट 480 हुन्छ, 485 भन्दा पनि माथि बस्यो भने 520सम्म गइदिन्छ है। त्यही हो, त्यसको सेटअप त्यसरी बन्दैछ भनौँ न। टार्गेट हिट भएरै झरेको हो कि केही होइन।
जिएमएफआइएल हेरिदिनु सर।
गुहेश्वरी मर्चेन्ट GMFIL यस्तो स्टकहरू लिनु पऱ्यो, कस्तो मिठो नाफा हुन्छ त हेर त।
हजुर,
40-30 रुपियाँ 35 रुपियाँ नाफा हेर, यस्तो यस्तो अलिक धेरै बढ्दाखेरि त मिठो हुन्थ्यो। 500सम्म छुन चाहिँ छुवा हो, टार्गेट चाहिँ हिट भएको हो। टार्गेट हिट गराइदियो भनौँ न, माथि माथि किता खाइदिएर हिट गराइन्छ। ठिक छ, स्ट्रङ मोमेन्टम छ, होल्ड गर्नुहोस्। जबसम्म 474 भन्दा तल क्लोजिङ लिँदैन तबसम्म होल्ड गर्नुहोस् है।
हस्
टार्गेट फेरि 500।
हस्।
सबैको एउटै सेटअप हुँदैन कि, फरक फरक हुन्छ कि, त्यही भएर प्राइस जस्तो छ त्यो हिसाबले आफ्नो एक्सन क्रिएट गर्नुपर्छ कि।
यो एनआरएन भन्ने के गर्ने हो लर्न अनुसार के एनआरएन भन्ने जिनिस?
एनआरएन त्यही हो, तपाईँको ट्रेडिङ सेटअप बनिसकेको थियो, स्टप लस पनि हिट भएन, बच्यो, जोगियो। अब भोलि यसको टार्गेट हिट हुनेवाला छ 2170को, त्यहाँ जाने चुपो लाएर बेच्ने सुत्दिने हो त्यसपछि, त्यति हो।
त्यही त मैले अस्ति 1800 चान्चुन हुँदाखेरि किनेको थिएँ, त्यही भएर यसो सोधेको सरलाई।
ए भोलि गएर बढ्ने बित्तिकै बेचिहाल्ने हो, धेरै सोच्नु हुँदैन।
है सर। धेरै नाफा भने के गर्ने, पैसै पैसा हुन्छ, पैसा धेरै भयो भने काम हुँदैन फेरि है।
पैसा धेरै भयो भने फेरि त्यो यति माइनस हान्छ नि, त्यो भने जस्तो मिल्दैन क्या। मैले यति कमाएँ उति भने त्यो त हावा गफाडी हो, त्यो त एक नम्बरको।
त्यो तपाईँको त केपिसिएल भन्ने जिनिसमा त्यस्तै भयो सर मेरो, त्यस्तो तपाईँको लसै भयो अहिले तपाईँको मेरो।
त्यो भएर धेरै सोच्नु हुँदैन क्या।
हो
तपाईँको आफ्नो टार्गेट एचिभ भयो एक्जिट हो, बढेस् म घटोस् मतलब भएन। हाम्रो टार्गेट त्यही हो नि, हाम्रो टार्गेट हिट हुनु एक्जिट हो नि।
हो
केपिसिएलको पनि ल टार्गेट मैले राखेको भए लगभग तपाईँको मानौँ न 650, 650 बेच्न नपाए पनि 640मा त पक्कै बेच्न पाउँथेँ मैले। अब 50 होइन 40मा त पक्कै बेच्न पाइहाल्छ नि।
हो नि, हो नि।
त्यसरी एक्जिट लिने हो कि, 10 रुपियाँको मुख हेर्नु हुँदैन क्या त्यो।
त्यो 10 रुपियाँको लोभ गर्दाखेरि तपाईँको यता 50 रुपियाँ खुसिँदो रहेछ सर।
त्यही हो कि महँगो टाइपको स्टकहरू, त्यो स्टकको क्वालिटी हेरेर हुन्छ कि त्यो कतिको क्वान्टिटीमा ट्रेड भइरहेको छ होइन। त्यो साइडमा कित्ता राखेर बेचिरहेको हुन्छ, त्यसलाई दिएर गइदिने हो कि ल तिमीहरूको स्टक तिमीहरूले मलाई पुग्यो कोटा भने बाइक भागिहाल्ने हो। धेरै त्यो हो तै खा तिमीहरूकै लागि हो, हाम्रो लागि होइन, हिँडिहाल्ने हो।
गरी खा भनेर हिँड्ने होइन सर। एकदम तपाईँ धेरै मिठो कायदा सायदा सिकाइदिनु भयो।
दिल्ली आउनु न, म त हुन त म कहिले काहीँ आउँछु।
अर्को ऊर्जा सोध्नु भएको छ है।
अनि तपाईँले यता किरण सरका पनि, मैले खास किरण सरको र हाम्रो अरुण सरको मात्रै हेर्छु,
ए अँ,
उता नि भन्नुहुन्छ नि तपाईँले। तपाईँ हामी त जमानादेखि नै म तपाईँसँग सोधिरहेको हुन्छु नि।
ए हो, मलाई यादै हुँदैन साँच्चै हुनुपर्छ।
अब चाहिँ याद गर्नुहोस् है, जीवन पुडासैनी भन्ने मान्छे।
के ए के नाम हो तपाईँको? म त यता यता स्क्रिन हेरेको छैन कि जीवन सर। ए
मेरो जीवन कुमार पुडासैनी भन्ने मान्छे हो।
जीवन पुडा छ नि।
ए हजुर हजुर,
त्यो बिजा कुमार पनि छ सर।
कुमार हुनुहुन्न होला नि त अहिले।
ए कुमार छ, छ छ।
अनि यादै हुँदैन कि?
जम्मा 45 वर्ष भयो हो, कुमारै हो।
ए सही, याद हुँदैन कि उता बोलाइरहेको हुन्छ, उता ट्रेनिङ सेसन चलिरहेको हुन्छ, लाइभ ट्रेडिङ पनि चलिरहेको हुन्छ, एक्लै सेसन चलिरहेको हुन्छ, त्यो मान्छे नाम याद गर्नु।
तपाईँ पनि काठमाडौँमै हो सर? लनाइन सर तपाईँ पनि काठमाडौँमै हो?
म अहिले हेटौँडामा छु।
ए हेटौँडामा हुनुहुन्छ? ए
अब भोलि अब पोखरा जान्छु होला।
काठमाडौँ पनि आउनुहुन्छ कुनै बेला?
आउँछु नि, आइरहनु।
लन्सन के हेटौँडामा के अफिस है क्या?
होइन, अब घर चाहिँ छ, अफिस पनि छ।
हेटौँडा घर तपाईँको
हो नि,
हो र? कता हो हेटौँडा?
हेटौँडा 11 नवलपुर।
ए नवलपुर पो हो। मेरो पनि छ नि हेटौँडामा घर।
सानो पोखरा हो तपाईँको घर?
हो।
ल भने मैले कसरी थाहा पाएँ होला?
कसरी थाहा हुनु, चिन्नु भएको क्या मलाई?
अँ छैन नि, मैले त गेस गरेँ हो, गेस गर्ने एक्सपर्ट हो कि।
के गरे?
सही हो सही। अहिले कहाँ बस्नुहुन्छ त हजुर?
नलपुर उसलाई प्रदीप बस्ने त चिन्नु भयो?
प्रदीप बस्ने खोइ यादै हुँदैन कि।
नलपुर कता उतै के अरे कहाँनिर हो, परै हो कि स्कुल नेरी हो कि कता?
प्रदीप बस्नेत,
प्रदीप बस्नेतको स्कुल नेरी हो।
प्रदीप बस्नेत भनेको को रहेछ? मेरो अलिक परै हो। स्टक मार्केटमा पनि गेस पनि चल्छ है भन्नु। स्टक मार्केट गेस होइन हो, गेस कहाँ हावा तालो भने। आउनु आउनु हाम्रो आनन्दजी।
गेस होइन, प्रेडिक्सन हो, गेस चाहिँ होइन।
होइन होइन, ठिक छ।
ऊर्जाको बारेमा सोध्नु भएको छ है, ऊर्जा।
हुर्जा माथि टार्गेट हिट भएको छ हो, प्रायः स्टकको टार्गेट हिट भएर झरेको हो कि। माथि जाँदा फेरि बेच्नु न है।
त्यो हुर्जाले त मलाई पनि डुबाएको छ। 265को वाक थियो, अहिले पछि 220 रुपियाँ आएपछि किनेको थिएँ, अलिकति 240 जति होला त्यो। म अहिले मेरो पनि लस।
ए माथि जाँदा फेरि बेच्नु, माथि जाँदा फेरि बेच्नु, अनि फेरि रिइन्ट्री गर्नु, जित्नुहुन्छ यसमा। 240-50सम्म चाहिँ जान्छ, फेरि जान्छ, यसको टार्गेटै त्यही हो।
त्यो त
ठिक छ।
अर्को एसएमजेसी सोध्नु भएको छ है हजुर।
सिङ्गटी र यो सँगसँगै थियो है सर। यो सिङ्गटी सेल र यो सँगसँगै थियो कि यसको रेट सँगसँगै थियो। सिङ्गटी 300 पुग्यो, यसमा तपाईँको खेलाडी भएन।
एसएमजेसीको ट्रेडिङको लागि अहिले सेटअप बनेको छ, वेट एन्ड वाचमा बस्नु न, सेटअप बन्ला जस्तो छ। वाच लिस्टमा चाहिँ राख्नु। 700 ए 478 रुपियाँ चाहिँ यसको स्टप लस हुन्छ है एसएमजेसीको। अनि पहिलो टार्गेट भनेको 528 हुन्छ, 530भन्दा माथि बस्यो भने 550देखि 565 जाने रहेछ। ल यो चाहिँ वाच लिस्टमा राख्नु न, हेरौँ सेटअप मिल्यो भने हान्नुपर्छ, मिलेन भने मिलेन, सक्यो।
एमएफआइएल सोध्नु भएको छ अर्को।
एमएफआइएल त्यही सामान्य त्यही हो, प्रफिट बुकिङ भएको हो आज, टार्गेट हिट भयो होइन। यति बेच्नु भएको छैन भने एकचोटि पुल ब्याकमा बेच्न सक्नुहुन्छ अनि वेट गर्ने फेरि किन्नको लागि। यदि किन्न सक्नुहुन्छ भने 565-75को एरियामा किन्नु र स्टप लस भनेको 550को हुन्छ। टार्गेट भनेको फेरि आजको हाई 621, 625भन्दा नि माथि बस्यो भने फेरि 661देखि 73सम्म जान्छ है।
अनि क्रेस्ट सोध्नु भएको छ अर्को है, क्रेस्ट श्याम दाले।
क्रेस्ट ठिक छ, क्रेस्ट पनि टार्गेट हिट भयो हिजो, त्यो टार्गेट चाहिँ हिट भयो हिजो भर्खरै कुरा भएको थियो, यहीँ लाइभमै कुरा भएको थियो। यदि तपाईँको भोलिको दिनमा चाहिँ 1430भन्दा माथि बस्यो भने होल्ड गर्ने, होइन चाहिँ सोल्ड गर्ने। आज सोल्ड डे नै भयो कि टक्रक्कै लगाएर छैन छैन, पुल ब्याक बेच्नु न, आत्तिनु पनि केही छैन।
एमइएन किन्दा कस्तो हुन्छ भन्नुभएको छ सन्तोष तिवारी।
एमइएन त वेट एन्ड वाचै बस्ने हो, हतार छैन, हेरिरहनु न,
अर्को सोध्नु भएको छ रिदम सापकोटा राधी।
वेट एन्ड वाचमा बस्नु। राधी ठिक छ, 750को स्टप लस छ। अब भोलिको हाई ब्रेक गर्न सक्नु पर्यो, आजको हाई ब्रेक गर्न सक्नु पर्यो। 790भन्दा माथि बस्यो भने बेस्ट हुन्छ है यो। 790भन्दा माथि बस्यो भने होल्ड गर्ने, होइन रहेछ भने सोल्ड गर्ने, त्यतिखेर बाई गर्ने गर्नु मिल्छ है। 790भन्दा माथि बस्यो भने फेरि टार्गेट 842-43सम्म गइदिन्छ, त्यतिखेर 10 रुपियाँ 5 रुपियाँको तलमाथि नहेरेर प्लाट फालिहाल्ने कुर्ने होइन।
अर्को सुषमा कार्कीले सोध्नु भएको छ आरएनएलआई।
हो यस्तो स्टक राम्रो छ, यस्तो स्टक ठिक छ। स्टप लस राखेर लिन मिल्छ, 476को स्टप लस राखेर यही रेन्जमा लिन मिल्छ र टार्गेट भनेको फेरि 500देखिबाट 520को एरिया।
राम्रो छ चार्ट।
अर्को सोध्नु भएको छ,
एभ्री इयर चाहिँ यसले ग्रोइङ चाहिँ गरिरह है पोर्टफोलियो।
अर्को सोध्नु भएको छ जियुएफएल।
जिएफएल चाहिँ पुल ब्याकमा जाँदाखेरि बेच्नु है, माथि जाँदाखेरि मजासँग बेच्नु। 117145। ल अपकमिङ डेज चाहिँ एउटा सेसन हुन्छ है, फ्राइडे बेलुका नबिर्सिनु होला है। फ्राइडे एउटा सेसन हुन्छ, त्यसमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ है। हामीले स्क्रिन सेयरिङ गरेर चाहिँ देखाउँछौँ एभ्री स्टकको पर्फर्मेन्सहरू कस्तो छ, विकली सेटअप मार्केटको कस्तो हुनेवाला छ, त्यो हिसाबले तपाईँहरूले आफ्नो आफूले पनि डिसिजन लिन सकिन्छ है। त्यस्तो वे चाहिँ हामी एभ्री विक गर्छौँ, जोडिनु होला है। आज भर्खर त सोमबार भयो है, शुक्रबार शुक्रबार सेसन हुन्छ, लर्न एन्ड अर्नको प्लेटफर्ममा हुन्छ, जोडिन सक्नुहुन्छ है। बायोमा लिङ्क छ, टेलिग्रामको लिङ्क छ, अथवा त्यहाँ नम्बर पनि छ, त्यसमा सिधै जोडेर चाहिँ एकैचोटि शुक्रबार आउँछ, गुगल मिट आउँछ, सबैजना त्यहाँ सोध्न सक्नुहुन्छ है। अब 7, 9:30बाट मेरो एउटा क्लास छ है, अहिलेको लागि चाहिँ म छुट्टिन्छु। स्टे चिल है त। आजसम्म जति जति हामीले भन्यो।
9:30देखि तपाईँको क्लास?
हजुर हजुर, म दिनवाला छु।
ए जाँदा जाँदै एउटा भनेर जान्न, त्यहाँ सोध्नु भएको छ यो एनजिपिएल र ओएमपिएल।
ए हस्, ओ एनजिपिएल होइन, एनजिपिएल, एनजिपिएलको ठिकै छ, टार्गेट चाहिँ हिट भएको हो।
ल अब यो लास्ट हुन्छ नि। हजुर, अनि ओएमपिएल।
एनजिपिएलको त्यही चाहिँ भनेको थियो नि हिजो पनि, 405 410 भन्दा माथि बस्यो भने होल्ड गर्नुहोस्, होइन रहेछ भने सोल्ड गर्नुहोस्, सिम्पल फन्डा थियो होइन। त्यही चाहिँ भन्यो भने त्योभन्दा बढी के बोलेको थियो र,
गर्ने कुरा त्यो गर्ने भने लिगली बाइन्डिङ एउटा एग्रिमेन्ट गरेर अनि त्यसपछि तपाईँको के
यो भयो होइन। अब अर्को भनेको
अर्को ओएमपिएल।
के डिमान्ड थियो नि सबै साइन गराउनु पर्ने छ। 7 बुँदे सहमति पहिला माओवादी।
होइन, अब त्यो त हाउस बाहिर त
ओएमपिएल पनि ठिकै छ है।
खास त्यसले उनीहरूले कन्स्टिट्युसन नदिने उनीहरूले चाहिँ खास के गर्नुपर्ने भने हामीले यो कन्स्टिट्युसन मान्दैनौँ होइन, हरेक पार्टीबाट चाहिँ एक एकजना
बियरिस क्यान्डल चाहिँ बनाएको चाहिँ हो है, एउटा जोन चाहिँ क्रिएट चाहिँ गरेको चाहिँ हो, ठिकै छ। माथि पुलब्याक जाँदा फेरि एक्जिट हान्नु न है, माथि जाँदा फेरि चाहिँ अलिकति एक्जिट प्लान मिलाउनु कि यसको चाहिँ,
बाहुबली पार्टमा हुन्छ, पार्टी बाँकी छ।
त्यही नै हो है। कन्टिन्यू गर्दै गर्नु न है। ए, मेरो आवाज सुनिरहनु भएको छ नि है?
हस् ल, गुड नाइट।
ए हस् हस्, बाई बाई, गुड नाइट है।
सुनिरहेको छ।
स्टे चिल, स्टे ह्याप्पी।
ल बाई बाई।
मार्केटमा आत्तिनु र मात्तिनु पर्दैन, मार्केट यस्तै हो। प्राइस एक्सन बुझ्न सक्नु पर्यो, सेटअपहरू बनाउन सक्नु पर्यो, ट्रेडिङ साइकोलोजी पढ्न सक्नु पर्यो। यति गऱ्यो भने पर्फेक्ट नहोला, तर आफ्नो रिस्क म्यानेजमेन्टको पार्ट चाहिँ बिस्तारै बिस्तारै मिल्दै मिल्दै जान्छ है त। गुड नाइट एभ्रिवान है।
Thank you, thank you, thank you, thank you sir, thank you, thank you.
ल गुड नाइट, thank you.
हस् हस्, thank you.
कति मिठो, कस्तो राम्रो है उहाँको, यति राम्रो एनालाइसिस कुरा गर्नुहुन्छ जहिले पनि क्या, जहाँ पनि। मान्छे पनि त उहाँ धेरै धेरै वर्षको मान्छे नै होइन जस्तो लाग्छ मलाई है उहाँको स्वर सुन्दाखेरि।
हो, राम्रो गर्नुहुन्छ उहाँले। स्वर सुन्दा भर्खरकै जस्तो लाग्छ, मैले पनि देखेको छैन अहिलेसम्म, यहीँ लाइभमा मात्रै कुरा
हजुरलाई हजुरसँग चाहिँ जम्मै कुरो रहेछ फेरि सर, अरुण सर हजुरसँग जम्मै कुरो चिन्नु आएको छ फेरि।
अँ त्यही त, उहाँ पहिल्यैदेखि आइरहनुहुन्छ आउनु चाहिँ, तर भेट्न चाहिँ अहिलेसम्म भेटेको छैन।
अनि आउनुहुन्छ, मैले तपाईँकोमै आउनुहुन्छ, हाम्रो किरण गौतम सर कहाँ नै आउनुहुन्छ उहाँ तपाईँको हाम्रो
देखाएको पनि। हजुर हजुर। हो,
एकदम राम्रो फेरि दिनुहुन्छ।
उहाँको ऊ पनि, हजुर, ऊ पनि देखा पनि छैन, मतलब उहाँले फेस पनि रिभिल गर्नु भएको छैन नि त। आइएचएल सेल टार्गेट हुन चाहिँ भनिसकेको छ आइएचएलको। जेबिएलबी आइएचएलको अघि नै भनेको हो, होल्ड गर्नु अहिले किन्ने टाइममा छ आइएचएल। तपाईँको सेल टार्गेट चाहिँ 580तिर राख्नु न, 570देखि 80। जेबिएलबीको त लगभग टार्गेट मिट गरिसकेको रहेछ, 1400।
50देखि 70को टार्गेट हो, लगभग मिट गरेको छ टार्गेट यसले। एचपिसी सेल जोन भन्नुभयो, एचपिसीको एचपिसी सेल जोन तपाईँको 300देखि 310 राख्नु न। टाइम लेख्नु भएको छ, के टाइम भन्ने चाहिँ के हो थाहा भएन। टिपिसीको ब्यान्ड भनिदिनु न भन्नुभयो होला। टिपिसीको टार्गेट तपाईँको 350, 345देखि 50 हो, टार्गेट मिट भइसकेको छ टिपिसीको। रिडीको पनि लगभग टार्गेट मिट भइसकेको छ आज। अपी भन्नुभएको छ, अपीले नै आएर टार्गेट मिट गरेर हल्का प्रफिट बुक आएको छ।